नमस्कार, म डाक्टर प्रदीप पाण्डे। आज म मानसिक समस्या भएका व्यक्ति यदि तपाईँकोमा आए भने, तपाईँ डाक्टर त होइन, तपाईँ चिकित्सक त होइन, तपाईँले के सल्लाह दिने, तपाईँ के गर्न सक्नुहुन्छ, म त्यसको बारेमा अलिकति भन्न गइरहेको छु। कोही व्यक्ति आएर तपाईँसँग आएर मानसिक समस्या छ भनेर भन्नुभयो भने अथवा कुनै तनावका बारेमा कुनै विषयमा कुरा गर्नुभयो भने सबभन्दा पहिलो कुरा त तपाईँले उहाँको कुरा एकदम ध्यान दिएर सुन्नुपर्छ। किनभने सिगमन्ड फ्रायडले भनेअनुसार हामीले आफ्ना मनका कुराहरूलाई चाहिँ जति सेयर गर्छौँ, जति ओपन अप गर्छौँ र भन्दै जान्छौँ, त्यसले चाहिँ उहाँको मनमा भएका सम्पूर्ण पीडाहरूलाई निस्कनलाई सहयोग गर्छ। यसलाई क्याथार्सिस भनेर भनिन्छ। त्यसमा तपाईँले प्रतिक्रिया दिन पनि पर्दैन, त्यसमा तपाईँले सल्लाह दिनु पनि पर्दैन, सजेसन्स दिनु पनि पर्दैन। तपाईँले थपक्क बसेर ए भनेर बिस्तारै सुन्दै मात्रै जानुभयो भने पनि उसको मन धेरै, तर त्यो चाहिँ एकदम जेन्युन हुनुपर्छ, एकदम अर्थपूर्ण हुनुपर्छ, होइन, जिस्काएको जस्तो हुनु हुँदैन। त्यो हुने बित्तिकै नै उहाँको समस्या समाधान हुनसक्छ यदि त्यो सामान्य अवस्थामा छ भने। तर मानसिक रोग नै लागेको छ, स्याडनेस हुँदा, स्ट्रेस हुँदा, तनाव हुँदाखेरि तपाईँहरूले काउन्सिलिङ गर्दाखेरि अथवा घरकै मान्छेले काउन्सिलिङ गर्दा पनि सामान्य अवस्थामा काम गर्न सक्छ, होइन। तर डिप्रेसनको अवस्थामा गइसक्नु भएको छ र रोग लागिसकेको छ भने तपाईँले कुनै पनि शब्दभन्दा एकदमै विचार पुर्याउनुपर्छ। तपाईँले ए टेन्सन लिनु पर्दैन, मर्निङ वक गए सन्चो भइहाल्छ नि, एक्सर्साइज गरे सन्चो भइहाल्छ नि, टेन्सन नलिई कुरा नखेला सन्चो हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँले एकदमै विचार पुर्याउनुपर्छ। तपाईँले कुनै पनि मानसिक रोगीलाई सल्लाह दिँदाखेरि त्यसलाई के बुझिन्छ भने तपाईँ एउटा प्रोफेसनल छौ र प्रोफेसनलको हिसाबमा तपाईँले सल्लाह दिइरहनु भएको छ भन्ने कुरा बुझिन्छ। तपाईँले राइट वेमा सल्लाह दिनु भएन त्यो व्यक्तिलाई, त्यो व्यक्तिले त तपाईँबाट सहयोगको अपेक्षा गर्छ, तपाईँ उहाँभन्दा बुद्धिमान हुनुहुन्छ, उहाँले सही सल्लाह दिनुहुन्छ र मेरो समस्यालाई समाधान गरिदिनुहुन्छ भन्ने आश लिएर उहाँ तपाईँकोमा आइपुग्नुहुन्छ। तर तपाईँले त्यसको गहिराई नबुझिकन, होइन, तपाईँले आफूले जे पाए त्यो शब्द प्रयोग गर्नुभयो अथवा तपाईँले जानेका शब्दहरू यत्तिकै फ्याँकिदिनु भयो, राम्रो सोचे भइहाल्यो नि, पोजिटिभ सोचे भइहाल्यो नि, टेन्सन नलिए भइहाल्यो नि, घुम्न गयो, एक्सर्साइज गऱ्यो भने सन्चो भइहाल्छ नि भनिदिनु भयो र त्यसको कारणले गर्दा उसलाई सन्चो भएन र समस्या बढ्दै गयो र कुनै घटना निम्तियो भने त्यसले तपाईँलाई जिन्दगीभरि पश्चाताप हुन्छ। यदि त्यतिखेर मैले सही सल्लाह दिएको भए, त्यतिखेर मैले चिकित्सककोमा जानुहोस्, साइकेट्रिस्टकोमा जानुहोस्, साइकोलोजिस्टकोमा जानुहोस्, तपाईँको समस्या अलिक गहिरो रहेछ भनेर सल्लाह दिन सकेको भए भनेर तपाईँलाई पछुतो हुनसक्छ। त्यही भएर जसले पनि, जोसुकै व्यक्तिले पनि मानसिक समस्या भएको व्यक्तिलाई सल्लाह दिँदैछ तनावमा भएको भने उसले आफूले बोलेका शब्दहरूको जिम्मा लिन सक्नुपर्छ। Ownership of the mental illness भन्छौँ। तपाईँले जुन मानसिक समस्या भएका व्यक्तिलाई चाहिँ यसो गर्ने भनेर सल्लाह सुझाव दिएर सन्चो बनाउन प्रयास गरिरहनु भएको छ, उसको रोगलाई सन्चो बनाउने नबनाउने तपाईँको जिम्मामा हुनुपर्छ। तपाईँले फ्याँकी त दिनुभयो, राम्रो राम्रो सोचे हुन्छ, सकारात्मक सोचे हुन्छ भनेर भोलि के भयो कसो भयो मलाई मतलब छैन भन्न पाउनुहुन्न तपाईँले। किनभने ऊ पीडामा भएको बेलामा, ऊ समस्यामा भएको बेलामा ऊ तपाईँकोमा आएको, तपाईँको सल्लाहको लागि आएको। भनेपछि तपाईँले यो कुरालाई एकदमै महत्त्वका साथ हेर्नुपर्छ। किनभने यदि तपाईँले त्यसलाई महत्त्वका साथ हेर्नु भएन भने यसले के गराउँछ भने भविष्यमा चाहिँ उसलाई ठुलो समस्या ल्याउन सक्छ र ऊ पनि चाहेर मानसिक समस्या हुन खोजेको होइन। It's not his choice भन्छौँ कि हामीले, यो उसको चोइस होइन। रोग भनेको कुनै कसैको चोइसले आउँदैन। जस्तै मलाई क्यान्सर भयो, मलाई सुगर भयो भने मेरो इच्छा होइन नि त। त्यसै गरेर मानसिक रोगी हुने पनि कसैलाई इच्छा भएको होइन, होइन। It's not the choice. मानसिक रोग आज उसलाई छ, भोलि तपाईँलाई पनि हुनसक्छ, पर्सि कसैलाई पनि हुनसक्छ। भनेपछि तपाईँहरूले यो चिजमा एकदमै ख्याल गरेर, चाहे तपाईँ घर परिवारको आफ्नै श्रीमती किन नहोस्, आफ्नै श्रीमान किन नहोस्, आफ्नै बाउ किन नहोस्, आफ्नै छोराछोरी किन नहोस्, अथवा आफ्नै छरछिमेक किन नहोस्, तपाईँको जिन्दगीको सबभन्दा प्रिय मानिस किन नहोस्, तपाईँले आफ्नो छोराछोरीलाई, परिवारका सदस्यलाई एकदमै राम्रो सोच्नुहुन्छ, उहाँको बारेमा सकारात्मक सोच्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। तर तपाईँले दिएको सल्लाहले तपाईँको परिवारको सदस्यलाई राम्रो भएन भने त्यसले तपाईँलाई पश्चाताप गर्न सक्छ, पश्चातापमा लैजान सक्छ, होइन। किनभने तपाईँको भित्री मन इन्टेन्सन त के हो भने मैले मेरो परिवारलाई राम्रो गराउनुपर्छ, बलियो बनाउनुपर्छ भनेर। तर मैले ग्राभिटी अफ the problem नबुझिकन मैले सल्लाहहरू फ्याँकिँदै गर्दा यसले प्रभाव पार्यो भने पछि तपाईँको मन दुख्दैन, तपाईँको चित्त दुख्दैन। यो कुरालाई तपाईँले ख्याल गर्नुपर्छ। हस् त, धन्यवाद, नमस्कार।